अलिपुरद्वार जिल्ला अधीनस्थ कुमारग्राम खण्डको तुरतुरी प्राथमिक स्वास्थ्य केन्द्रमा 24 घण्टा स्वास्थ्य परिसेवा चालू गरिनुपर्ने दावीमा गत सोमबारदेखि स्थानीय दुईजना समाजसेवीहरू शैलेन्द्र नार्जिनारी र भीम छेत्रीले आमरण अनसन सुरु गरेका थिए। अनसनकारीहरूले जनाए अनुसार कुमारग्राम खण्डको तुरतुरी प्राथमिक स्वास्थ्य केन्द्रको भरमा क्षेत्रका 9वटा चियाबारीहरू तुरतुरी, कोहिनुर, धौलाझोडा, चुनियाझोडा, जयन्ती, रायडक, कार्तिका, हात्तीपाता, फासखावा आदि चियाबारी एवं धेरै वनबस्ती क्षेत्रका मानिसहरू निर्भर रहेका छन् भने विगत वाममोर्चाको शासनकालदेखि नै यहाँको प्राय 1.5 लाख मानिसहरूको स्वास्थ्य परिसेवालाई ध्यानमा राखेर 24 घण्टा स्वास्थ्य परिसेवा चालू गरिनुपर्ने एवं स्वास्थ्य केन्द्रलाई विस्तार गरेर 10 बेडको अस्पताल गराइनुपर्ने, नर्स एवं स्वास्थ्य कर्मीहरूको नियुक्ति आदि दाबीहरू दीर्घ 2 दशकभन्दा अघिको समयदेखि क्षेत्रवासीहरूले गर्दै आइरहेको थियो। तर सरकारले आजसम्म कानमा तेल हालेर बसेपछि अनन्त ती दाबीहरूको निम्ति आमरण अनसन बसिएको र यसको निम्ति क्षेत्रका मानिसहरू एवं स्थानीय जनप्रतिनिधि सबैको समर्थन पनि रहेको छ। अनसन सुरु गरिएको 24 घण्टा पूरा हुन अघि नै फेरि उक्त आमरण अनसनमा क्षेत्रका अन्य दुईजना बासिन्दाले सहभागिता लिएको 3 घण्टा नबित्दै मंगलबार अपराह्न अलिपुरद्वार सीएमओएच डाक्टर पुरन शर्मा अनसन स्थलमा पुगेका थिए। अनसनकारीहरूलाई तिनले सरकारले उनीहरूको दाबीलाई गम्भीरताको साथ लिएको र आगामी 16 जुलाईदेखि ओपीडी सेवा सोमबारदेखि शनिबारसम्म चालू हुने एवं आगामी 6 महिनाभित्र मेडिकल अफिसर लगायत स्टाफ नर्सहरू तुरतुरी प्राथमिक स्वास्थ्य केन्द्रमा रहने र उनीहरूका लागि क्वार्टर निर्माणको कार्य पनि चलिरहेको साथै 10 बेडको अस्पतालमा विस्तारका लागि स्वास्थ्य विभागबाट मन्जुरी दिइसकेको र यसको निम्ति काम अघि बढिरहेको पढेर सुनाएका थिए।
This is to request you and all others who are participating in the dharna cum hunger strike demanding assurances with regards to strengthening of the healthcare services at Turturi PHC as a precondition to calling off the dharna cum hunger strike. I am to assure you all of the following with a request to call off the dharna. যে রিকোয়েস্ট আমি করছিলাম, প্রথম, apart from OPD services by HMO, daily যে HMO OPD service করছেন তাছাড়া সপ্তাহে দুদিন টিউসডে অ্যান্ড ফ্রাইডে ওপিডি একজন মেডিকেল অফিসার জিডিএমও ব্লক 2 থেকে করবেন ফ্রম 2/7 আজ থেকে, with effect from 2/7/19 আজ থেকে এটা আরম্ভ হয়ে গেছে।
यसको साथै तिनले अनसनकारीहरूलाई अनसन समाप्त गर्ने निवेदन गरेपछि सीएमओएचको कर कमलबाट पानी खाएर उक्त आमरण अनसन समाप्त गरिएको थियो। अनसनकारी भीम छेत्री र शैलेन्द्र नार्जिनारीले लिखित आश्वासन सीएमओएच स्वयंको उपस्थितिमा पाएकोले यो अनसन समाप्त गरिएको तर आफूहरूको आन्दोलन शेष नभएको बताउँदै आगामी 6 महिनासम्म हेर्ने, त्यसपछि पनि केही नभए बृहत आन्दोलनमा ओर्लिने जनाएका छन्।
সবাইকে বলছি, আমাদের আন্দোলন কিন্তু এখানেই শেষ নয়, আমাদের আন্দোলন অনেক বাকি। 6 মাস পরে আমাদের এখানকার যখন পরিকাঠামো হওয়া শুরু হবে, ডাক্তার আসা শুরু হবে, 1 মাস পর ডাক্তার আসবেন, দিবারাতে উনি আমাদেরকে সেবা দেবেন, পরিষেবা দেবেন। যতক্ষণ না উনি দিচ্ছেন, উনি বলেছেন 6 মাস, ঠিক আছে, 6 মাস আমরা দিয়েছি। আজকে কেন দিতে গেলাম আর এবং অনশনটা আমরা প্রত্যাহার কেন করলাম? বশিষ্ঠ ব্যক্তিরা, বশিষ্ঠ গণেরা এসে আমাদেরকে অনেক কিছু বলেছেন। তারপর আমরা অনেকবার চিন্তা ভাবনা করলাম যে ঠিক আছে, একবারের জন্য করে দেওয়া যায়। আর বিশেষ করে বিও সাহেব উনি বললেন যে আমি লিখিতভাবে, প্যাডের উপর লিখিতভাবে তোমাদেরকে প্রতিশ্রুতি দিচ্ছি, লিখিতভাবে দিচ্ছি, অসস্তম্ভে লিখিত দিচ্ছি, তাই তোমাদেরকে মেনে নেওয়া উচিত। তো আমরা ভাবলাম যে সব পরিবারকে নিয়ে আমরা সব আমাদের গ্রামবাসী, আমাদের মানে জায়গা, মানে অনেক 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 অন্যান্য জায়গা থেকে যারা যারা আসছেন সবার কাছ থেকে মতামত নিয়ে আমরা এই ভাবলাম যে এই ইসেটা করে দেওয়া উচিত।